हाई हेलो दर्शक नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्स्क्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलंकार। दर्शकहरू, महाकुलुङ टेलिभिजनको स्क्रिन मार्फत विशेष गरेर कोरोना भाइरस कोभिड-19 को विषयमा विभिन्न खालका जानकारीमूलक समाचारहरू यहाँहरूको बीचमा हामी सम्प्रेषण गर्दै आइरहेका छौँ। त्यसकै सिलसिलामा आज पनि अर्को अपडेट लिएर यहाँहरूको बीचमा उपस्थित भएका छौँ। अत्यन्तै विशेष गरेर नेपालमा पनि कोरोना भाइरस कोभिड-19 ले संक्रमण बढ्दो अवस्थामा रहेको छ। अहिलेसम्म 51 पुगिसकेको छ। बिरगञ्जमा थप 2 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 51 पुग्यो भन्ने शीर्षकमा अनलाइन खबर.कमबाट यो समाचार चाहिँ हामी साभार गरिरहेका छौँ। बिरगञ्जमा थप 2 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। बिरगञ्ज महानगरपालिका वडा नम्बर 3 र 16 का पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमित संख्या 51 पुगेको छ। कोरोना संक्रमित भारतीय जमातीहरूको सम्पर्कमा रहेकाहरूको परीक्षणका क्रममा छपैयाका महानगरको सरसफाई शाखामा कार्यरत कर्मचारी संक्रमित पाइएको हो। अर्को संक्रमित सिद्धार्थ माविको क्वारेन्टाइनमा राखिएका पुरुष हुन्। उनलाई सम्भावित संक्रमितका रूपमा क्वारेन्टाइनमा राखिएको थियो। संक्रमणको पुष्टि भएपछि दुवैलाई नारायणी अस्पतालमा भर्ना गरिएको छ। हजुर दर्शकहरू, विशेष गरेर कोरोना भाइरसको जुन संक्रमितको संख्या बढ्दो अवस्थामा रहेको छ, लगभग नेपाल सरकारले देशलाई लकडाउन गरेको पनि आज 1 महिना 3 दिन भइसकेको अवस्था छ भने यो 1 महिनाको अन्तरालमा कोरोना भाइरसको संक्रमितको संख्या 51 पुगेको छ भने अहिलेसम्म 16 जना चाहिँ निको भएर घर फर्किसकेको अवस्था पनि रहेको छ भने अरू व्यक्तिहरू चाहिँ उपचाररत हुनुहुन्छ। अरू व्यक्तिहरूको जो संक्रमित व्यक्तिहरूको पनि शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, एउटा विषयमा चाहिँ हामी अत्यन्तै खुसी हुनु जरुर छ कि अरू ठुल्ठुला विकसित राष्ट्रले इटाली भनौँ, स्पेन भनौँ, कोरिया, त्यस पछाडि अमेरिका, चाइना जस्तो जुन विकसित राष्ट्रले आफ्नो नागरिकहरूलाई कोरोना भाइरसको महामारीबाट चाहिँ हजारौँको सङ्ख्यामा गुमाइरहेका छन्, त्यसरी चाहिँ हामीले गुमाउनु परेको छैन। यो विषयमा चाहिँ हामी साँच्चीकै गर्व महसुस भएको छ। र अत्यन्तै तपाईँ लकडाउनमा हुनुहुन्छ, हामी लकडाउनमा छौँ, अत्यन्तै सुरक्षित रहनुहोला, सचेत रहनुहोला र आफू पनि बाँच्नुहोला र देशलाई बचाउनुहोला हामी अनुरोध गर्न चाहन्छौँ। र विशेष गरेर अर्को फेरि समाचारहरूको बीचमा हामी साभार गरिरहेका छौँ। अर्को खबर भने हामी eKantipur.comबाट साभार गरिरहेका छौँ। दर्शक महानुभावहरू, ब्लड क्यान्सरले मृत्यु भएकी युवतीको PCR परीक्षणमा कोरोना नेगेटिभ भन्ने शीर्षकमा छापेको छ। जुन केही न्युजहरू चाहिँ पोजिटिभ भनेर पनि आएको थियो र यो पक्कै पनि eKantipur.comले यो छापेको न्युज पक्कै पनि सत्य नै हुन सक्छ भन्ने हामीले आकलन गरेका छौँ। RDT परीक्षणमा 3 पटक एन्टिबडी पोजिटिभ देखाएकी युवतीको PCR परीक्षणमा भने कोरोना नेगेटिभ देखाएको छ। 23 वर्षीय युवतीको आइतबार बिहान वीरगञ्जमा मृत्यु भएको थियो। पटक पटकको RDTमा पोजिटिभ देखिए पनि उनको कोरोनाकै कारण मृत्यु भएको आशंका गरिएको थियो। तराई रिसर्च अस्पताल र नारायणी अस्पतालमा उनको RDT परीक्षण गरिएको थियो। नारायणी अस्पतालमा चिकित्सक नीरज सिंहका अनुसार हेटौडामा गरिएको PCR परीक्षणमा कोरोना नेगेटिभ देखिएको हो भन्ने शीर्षकमा eKantipur.comले छापेको छ। र उहाँको विशेष गरेर चाहिँ RDT परीक्षणबाट चाहिँ 3 पटकसम्म उहाँको एन्टिबडी चेकअप गर्दाखेरि चाहिँ पोजिटिभ देखिएको थियो र कहीँ कतै कोरोनाकै कारणले हो कि भनेर चाहिँ PCR test गर्दाखेरि चाहिँ नेगेटिभ देखाएको छ। यो पक्कै पनि एकदम फेक न्युज जस्तो हामीलाई लाग्दैन। eKantipur.comबाट हामीले साभार गरेका छौँ भने अर्को समाचार यहाँको बीचमा हामी साभार गर्दैछौँ दर्शक महानुभावहरू अनलाइन खबर.कमबाट। विशेष गरेर कोरोनाबाट विश्वभरका 49 नेपालीको मृत्यु, 1983 संक्रमित भन्ने शीर्षकमा छापेको छ। विश्वभर नेपालीहरू कतिजना अहिलेसम्म कोरोना भाइरसबाट चाहिँ निधन भएको छ, कतिजनाको मृत्यु भइसकेको छ भन्ने विषयमा चाहिँ हामीले यो खबर लिएका छौँ। कोरोना भाइरसबाट विश्वभर 49 नेपालीको मृत्यु भएको छ। करिब 1800 जनामा भाइरसको संक्रमण देखा परेको छ। लन्डनबाट कोभिड-19 उच्च स्तरीय समिति गैर आवासीय नेपाली संघका प्रेस संयोजक चिरण शर्माले जानकारी गरेको वक्तव्यमा शनिबार साँझसम्म मृत्यु हुने गैर आवासीय नेपालीहरूको संख्या 49 पुगेको जनाइएको छ। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार बेलायतमा 33, अमेरिकामा 10, युएईमा 2, आयरल्यान्डमा 1, जापानमा 1, टर्कीमा 1 र नेदरल्यान्डमा 1 गरी जम्मा 49 जना नेपालीको ज्यान गएको हो। यस्तै विदेशमा कोरोना संक्रमण भएका गैर आवासीय नेपालीहरूमध्ये 434 जना कोरोना मुक्त भइसकेको सो समितिले जनाएको छ। एनआरएन स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार नेपाल बाहेक विश्वभर 1983 जना गैर आवासीय नेपालीहरू कोरोनाबाट संक्रमित भएका छन्। विश्वभर छरिएका गैर आवासीय नेपाली विज्ञ चिकित्सकहरूको समूहले तयार पारेको सो आँकडा अनुसार 24 देशमा रहेका नेपालीहरू कोरोना भाइरस कोभिड-19बाट संक्रमित रहेका छन्। संक्रमित हुने देशहरूमा अमेरिका 1000, युके 700, एवाई 81, बहराइन 49, Kuwait 42, Portugal 27, Ireland 22, Spain 12, Australia 11, Switzerland 5, Belgium 6, Saudi Arab 4, Germany 4, Malaysia 3, Canada 3, New Zealand 3, Cyprus 3, Japan 3, Hong Kong 2, Malta 2 र फ्रान्स 1 संक्रमित रहेको समितिले जनाएको छ। समितिले विदेश स्थित विभिन्न अस्पतालमा कार्यरत 3 दर्जन नेपाली चिकित्सक, नेपाली कूटनीतिक नियोग, गैर आवासीय नेपाली संघका शाखाहरू तथा स्थानीय संघ संस्थाद्वारा प्राप्त सूचनालाई मुख्य आधारलाई मानेर हरेक आइतबार विदेशमा रहेका नेपालीहरूको कोरोना संक्रमणको तथ्याङ्क संकलन गर्दै आएको छ। यसैबीच कोरोना भाइरसको महामारीबाट प्रभावित भएका नेपालीहरूको सहयोगार्थ लागि गैर आवासीय नेपाली संघको आफ्ना शाखाहरूलाई परिचालन गरेको प्रेस संयोजक शर्माले बताएका छन्। गैर आवासीय नेपाली संघका महासचिव डाक्टर हेमराज शर्माका अनुसार कोरोना महामारीपछि 41 देशमा रहेका संघका शाखाहरू मार्फत 900 जना स्वयंसेवक परिचालन गरिएको छ। कोरोना संक्रमणपछि विश्वभर छरिएका करिब गैर आवासीय नेपालीहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा राहत प्राप्त गरेको संघले जनाएको छ। स्वास्थ्य विभागका डाक्टर शर्माका अनुसार 40 जना भन्दा गैर आवासीय नेपाली चिकित्सकहरू समेतले कोरोना संक्रमित भएका देशमा गैर आवासीय नेपालीहरूलाई सघाइरहेका छन्। यसैबीच चीनबाट कोरोना भाइरस संक्रमण सुरु भए लगत्तै संघले अध्यक्ष कुमार पन्तको अध्यक्षतामा गठित कोभिड-19 उच्चस्तरीय समिति गठन गरी काम अघि बढाएको थियो। हजुर दर्शकहरू, विशेष गरेर अत्यन्तै दुखद खबर रहेको छ। कोरोना भाइरसको संक्रमणबाट नेपालमा नेपालीहरूको मृत्यु नभए तापनि विशेष गरेर विश्वभरि अहिलेसम्मको तथ्याङ्कलाई हामीले मान्ने हो भने 49 जनाको चाहिँ विशेष गरेर मृत्यु भइसकेको छ भने 1983 जना चाहिँ संक्रमित अवस्थामा हुनुहुन्छ। र ती संक्रमित व्यक्तिहरूलाई विशेष गरी हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। छिटोभन्दा छिटो निको होस् र ती व्यक्तिहरू विशेष गरेर एकदमै कोरोना सङ्क्रमणबाट चाहिँ मुक्त हुन सकोस् हामी कामना गर्न चाहन्छौँ। र विशेष गरेर जो जो तपाईँहरू कोरोना भाइरसबाट चाहिँ सङ्क्रमण भइसकेको हुनुहुन्न, तपाईँहरू अत्यन्तै सचेत रहनुहोला। तपाईँको अगाडि कसैले पनि केही गर्न सक्दैन, मात्र तपाईँलाई बचाउन सक्ने भनेको तपाईँ स्वयं आफै हुनुहुन्छ। जसले गर्दाखेरि तपाईँले कोरोना भाइरस सङ्क्रमण हुनुभन्दा हुन नदिनु नै सर्वोत्तम हुनेछ। जसले गर्दाखेरि तपाईँहरूलाई एकदमै हामी हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छौँ, एकदमै बिन्ती बिसाउन चाहन्छौँ। तपाईँ एकजनाको कारणले गर्दाखेरि सारा संसार नै ध्वस्त हुन सक्ने खतरा भएको कारणले गर्दाखेरि तपाईँ एकदमै सचेत रहनुहोला, आफू पनि बच्नुहोला र अरूलाई पनि बचाउनुहोला, देशलाई सहयोग गर्नुहोला। र विशेष गरेर अहिले नेपाल सरकारले देशलाई लकडाउन गरेको अवस्था रहेको छ। लकडाउन कति लम्बिने हो भन्ने कुराहरू पनि आइरहेको छ। र विशेष गरेर अहिले 5 बजे मन्त्री परिषदको बैठक बसिरहेको छ। लकडाउनलाई अलिकति खुकुलो गर्ने हो कि अर्थात् चाहिँ विशेष गरेर ठाउँ विशेषलाई हेरेर कुनै ठाउँमा खुकुलो गर्ने र कुनै ठाउँमा चाहिँ कडाइका साथ बन्द गर्ने हो कि भन्ने कुराहरू पनि आइरहेको थियो समाचारहरूमा। पक्कै पनि अहिले 5 बजे मन्त्री परिषदको बैठकले निर्णय पक्कै पनि गर्नु नै हुनेछ। र विशेष गरेर कोरोना भाइरसबाट सरकारले मात्रै पहल कदमी चालेर पनि जित्ने सम्भावना रहँदैन। जसले गर्दाखेरि तपाईँ आफू सुरक्षित हुनको लागि चाहिँ अरू कसैको जरुरी पर्दैन। तपाईँ आफू नै एकदमै आफ्नो लागि तपाईँले सोचेर सुरक्षित रहनुभयो भने आफ्नो लागि तपाईँले आफूलाई बचाउन सक्नुहुन्छ। नभए नत्र भने हामी अरूको भरमा, अरूको लहलैमा सरकारले यस्तो गरेन उस्तो गरेन, सामाजिक सङ्घ संस्थाले, सामाजिक अभियन्ताहरूले यस्तो गरिदिन उस्तो गरिदिन भनेर भन्नुभन्दा हामीले जति सक्छौँ त्यति हामीले सदुपयोग गरौँ। नसकेको कुराहरू चाहिँ सरकारसँग हामी अनुरोध गरौँ। यही अनुरोधका साथ आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। यहाँको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।